दोस्रो चरणको स्थानीय तह निर्वाचनमा प्रचार प्रसारका लागि 4 दिन मात्र बाँकी रहँदा दलहरूको सक्रियता बढ्यो। आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्ने गरी निर्वाचन आयोगको अनुगमन टोली परिचालित। सभापति देउवाले पार्टीलाई पद्धति अनुसार चलाउन नसकेको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप, उम्मेदवारी चयनमा असन्तुष्टि प्रकट। इराकको मोसुल स्थित ऐतिहासिक अल-नूरी मस्जिद अतिवादी समूह आइएसद्वारा बम विस्फोट गराई ध्वस्त। र अन्तर्महादेशीय कप फुटबलका पछिल्ला खेलमा मेक्सिको र पोर्चुगल विजयी, आयोजक रसिया स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचन आउनै लाग्दा दलहरू प्रचार प्रसारमा व्यस्त रहेका छन्। मुख्य दलका शीर्षस्थ नेता पनि निर्वाचन हुने क्षेत्रमा दौडधुपमा व्यस्त छन्। तीन ठूला दल कंग्रेस, एमाले र माओवादी केन्द्रले नेताहरूलाई जिल्लाको जिम्मा दिएर पठाएका छन्। कतिपय स्थानमा शीर्षस्थ नेता नै सहभागी भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा चुनावी सभालाई सम्बोधन गर्न भोलि धनगढी जाँदै हुनुहुन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल 5 नम्बर प्रदेशको चुनावी कार्यक्रममा सहभागी हुन आजै त्यसतर्फ जाने तयारीमा हुनुहुन्छ। अन्य केन्द्रीय स्तरका नेता पनि जिल्ला खटिएका छन्। एमाले अध्यक्ष केपी ओली केही दिन यता गृह जिल्ला झापामा सक्रिय हुनुहुन्छ। ओलीले झापाका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सहभागिता जनाउने क्रम आज पनि जारी रहने उहाँको निजी सचिवालयले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज बाँके र बर्दियामा आयोजित चुनावी कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव तराई मधेसका जिल्लामा लामो समयदेखि चुनावी प्रचार प्रसारमा सक्रिय हुनुहुन्छ। राप्रपाका अध्यक्ष कमल थापा चुनावी सभालाई सम्बोधन गर्न आज उदयपुर जाने कार्यक्रम रहेको सो पार्टीले जनाएको छ। असार 14 गते मतदान हुने भए पनि त्यसको 48 घण्टा अघिदेखि मौन अवधि सुरु हुने भएकाले दलहरू प्रचार प्रसारमा बढी सक्रिय बनेका हुन्।
निर्वाचन आयोगले आफ्नो अनुगमन टोलीलाई आचार संहिता विपरीतको कार्य गर्ने दल तथा उम्मेद्वारलाई तत्काल कारबाही गर्ने अधिकार दिएको छ। त्यसका लागि सहसचिव स्तरका 35 जनाको उच्च स्तरीय अनुगमन टोली निर्वाचन हुने 3 प्रदेशका विभिन्न तहमा खटिएको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। विभिन्न जिल्लामा निर्वाचन आचार संहिता विपरीतका गतिविधि बढेको समाचार सार्वजनिक भइरहँदा आयोगले अनुगमनमा कडाई गर्न लागेको हो। निर्वाचनमा दल तथा तिनका उम्मेद्वारले गर्ने क्रियाकलापको सूक्ष्म अनुगमनका लागि 75 जनाको टोली हिजोबाट परिचालन गरिएको सचिव मैनालीले जानकारी दिनुभयो। यसैबीच पहिलो चरणको निर्वाचनमा अत्याधिक मत बदर भएपछि आसन्न दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी मतदाता शिक्षा कार्यक्रमलाई व्यापकता दिएको आयोगले दावी गरेको छ। यसका लागि 3 प्रदेशका 35 जिल्लामा आयोगका कर्मचारी परिचालन गरिएको र उनीहरूको आधा मात्र पारिश्रमिक उपलब्ध गराइएको आयोगले जनाएको छ। बाँकी रकम निर्वाचनपछि मात्र उपलब्ध गराइने आयोगका सचिव मैनालीले बताउनुभयो। निर्वाचनका लागि मतदाता परिचय पत्र भने 11, 12 र 13 गते वितरण गरिने आयोगले जनाएको छ। यसैबीच दोस्रो चरणमा निर्वाचन हुने 3 प्रदेशमा 38 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। विभिन्न स्थानीय तहका वडाध्यक्ष र सदस्य पदमा उनीहरू निर्वाचित भएका हुन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाले पार्टीलाई पद्धति अनुसार चलाउन नसकेको आरोप लगाउनु भएको छ। सभापति देउवा र आफ्नो बाहेक पार्टीमा कुनै समूह नभएको दावी गर्दै नेता पौडेलले विधि र पद्धतिको कुरा गर्दा आफ्नो टाउको दुखिसकेको टिप्पणी गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले पार्टीको अवस्था खस्कँदै पहिलो पटक अरू दलसँग तालमेल गर्ने अवस्थामा आइपुगेको उल्लेख गर्नुभयो। महाधिवेशन भएको लामो समयसम्म पनि पदाधिकारी मनोनयन हुन नसक्नु विडम्बनापूर्ण भएको भन्दै नेता पौडेलले सभापति देउवा आफूसँग कुनै सल्लाह नगरी एकलौटी ढंगले अघि बढेको गुनासो गर्नुभयो। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेदवारी छनौट गर्दा समेत पार्टीभित्र गोलमाल गरिएको आरोप लगाउँदै उहाँले चुनावमा असर पर्ने भएकाले अहिले चुप लागेर बस्न बाध्य भएको टिप्पणी गर्नुभयो। मन्त्रीमण्डल विस्तारमा आफ्नो तर्फबाट कुनै अडचन नभएको भन्दै उहाँले जतिबेला पनि नाम दिन सक्ने बताउनुभयो। नेता पौडेलले 2 नम्बर प्रदेशको निर्वाचन अघि संविधान संशोधनका लागि प्रयास गर्ने जानकारी दिनुभयो, तर संविधान संशोधन हुन नसके पनि राजपा निर्वाचनमा सहभागी हुनुपर्ने पौडेलको भनाइ छ।
दोस्रो चरणमा निर्वाचन हुन लागेको धनकुटामा मतदानको मिति नजिकै जाँदा उम्मेद्वारहरूको व्यस्तता बढ्न थालेको छ। मतदाताहरूमा पनि चुनावलाई लिएर राम्रै उत्साह देख्न सकिन्छ। उम्मेद्वारहरूले पनि आफ्नो प्राथमिकता सार्वजनिक गर्दै मत माग्ने क्रमलाई तीव्र पारेका छन्। थप विवरण धनकुटा सहकर्मी विनोद घिमिरेबाट।
असारे झरी र बादलको परवाह नगरी दलका उम्मेद्वार तथा नेता कार्यकर्ता आफ्ना पक्षमा जनमत सिर्जना गर्न मतदाताका घर दैलोमा पुग्ने क्रम जारी छ। सम्भावनाका आधार पहिल्याउँदै पकेट क्षेत्र बनाएर दुग्धजन्य पदार्थ उत्पादन र बजारीकरण, खाद्यान्न र फलफूलमा आत्मनिर्भर बनाउनुका साथै व्यावसायिक पर्यटनका माध्यमबाट गाउँ नगरलाई समृद्ध बनाउने योजना धेरै उम्मेद्वारहरूको छ। नेकपा एमालेको तर्फबाट धनकुटा नगरपालिकामा मेयर पदका उम्मेद्वार चिन्तन तामाङ।
पकेट एरियाको रूपमा घोषणा गरेर हामी यहाँ सुन्तला फल्ने ठाउँमा सुन्तला लगाउने, जुनार फल्ने ठाउँमा जुनार लगाउने, आँप फल्ने ठाउँमा आँप लगाउने, तरकारी नगदे बालीहरू लगाउन के के सकिन्छ ती क्षेत्रहरूमा चाहिँ सबै कुराहरू लगाउनको निमित्त प्रोत्साहित गर्ने र त्यो किसानहरू जो पकेट क्षेत्रमा बसोबास गरेका हुन्छन् तिनीहरूलाई चाहिँ हामी मल बिउको अनुदान दिने।
पशुपालन, दुध उत्पादन र व्यावसायिक तरकारी खेतीको उच्च सम्भावना रहेको छथर जोरपाटी गाउँपालिकालाई कृषि, पशुपालन र पर्यटनका माध्यमबाट समृद्ध बनाउने योजना छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिएका माधव भट्टराईको।
पिछडिएको चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ। बाटो, खानेपानी, त्यो चाहिँ स्टारलाई चाहिँ पर्यटनको लागि र चाहिँ स्वास्थ्य र शिक्षामा पिछडिएको ठाउँमा चाहिँ स्वास्थ्य एकदम कमजोर छ, त्यस ठाउँमा एम्बुलेन्सहरू चाहिँ पुग्नुपर्नेछ। बेमौसमी तरकारीहरूले प्रशस्त चाहिँ आय आर्जन गरेका ठाउँ हो। पशुपालन पनि त्यत्तिकै छ, यसलाई पनि चाहिँ के भनेदेखि प्राविधिक सहितको आधुनिकरण गर्नुपर्छ के भनेदेखि पशुमा पनि।
उम्मेद्वारहरूले मतदाता समक्ष योजनाबद्ध शहरी विकास र 250 वर्षदेखि पूर्वको केन्द्रका रूपमा रहेको धनकुटालाई संघीय प्रशासनको केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। धनकुटा नगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिएका दिनेश राई।
पहिलो योजना त धनकुटा नगरपालिका जुन 35 सालमा स्थापना भएको थियो, सम्पूर्ण भूगोललाई नगरको अनुभूति हुने गरी प्रत्येक वार्डमा नगर विकास कार्यक्रम सञ्चालन गरेर प्रदेशको राजधानी बनाउने सम्पूर्ण पूर्वाधार निर्माण गर्नु नै मेरो यी दुईटा योजनाहरू रहेका छन्।
संघारमा आएको स्थानीय तह निर्वाचन र निर्वाचनबाट छानिने जनप्रतिनिधि मार्फत गाउँ नगरको मुहार फेरिने आशामा रहेका मतदाताहरूले आफूहरूको विकास र समृद्धिको चाहनामा कुठाराघात नगर्न पनि जितेर जाने स्थानीय नेताहरूलाई खबरदारी गरिरहेका छन्। किनभने लामो समयपछि जनताको दैलो टेक्न आएका नेता र तिनका कार्यकर्ताहरूलाई विकासको प्रतिबद्धता मात्रै होइन, पूर्ण कार्यान्वयनको माग गर्न पनि जनता चुकेका छैनन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
राजधानीको भद्रकालीमा 4 बुँदे मागसहित अनसन बसेका अस्थायी शिक्षकको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। 7 दिनदेखि अनसनरत शिक्षकको स्वास्थ्य प्रतिकूल बन्दै गएपछि हिजो वीर अस्पतालका चिकित्सकले स्लाइन पानी दिएका छन्। अस्थायी शिक्षक केन्द्रीय आन्दोलन परिचालन समितिको नेतृत्वमा गत 2 गतेबाट 5 जना शिक्षक अनसनमा बसेका छन्। पर्साका किशुन प्रसाद यादव र सुलेखा कायस्थ, बझाङका कलावती जोशी, बाजुराका कलु केसी र गोर्खाका जितबहादुर गुरुङ समितिको प्रतिनिधित्व गर्दै अनसनमा बसेका हुन्। सरकारसँग पटक पटक भएका विभिन्न सम्झौतामा हस्ताक्षर भए पनि कार्यान्वयन हुन नसकेकाले आन्दोलनमा उत्रनु परेको अस्थायी शिक्षकको भनाइ छ। आन्दोलनरत शिक्षकले सरकारले विभेदकारी शिक्षक विज्ञापन खारेज गर्नुपर्ने, विगतका विज्ञापनबाट विस्थापित शिक्षकलाई साबिक पदमा स्थापित गर्नुपर्ने, सेवा अवधि गणना हुनुपर्ने र सम्पूर्ण अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने माग राखेका छन्। देशभर करिब 27,000 अस्थायी शिक्षक रहेको समितिको दावी छ।
नेपाल चीन संयुक्त परामर्श संयन्त्रको बैठकमा भाग लिन आएको चिनिया सहायक विदेश मन्त्री कोङ सेनयु नेतृत्वको टोली आज स्वदेश फर्कँदैछ। गत मंगलबार आएको कोङ टोली एयर चाइनाबाट मध्याह्न त्यसतर्फ जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त परामर्श संयन्त्रको 11औं बैठकमा चिनिया पक्षले नेपालसँग सडक र रेल सञ्जालको प्रस्ताव गरेको छ। यस्तै द्विपक्षीय कूटनीतिक संयन्त्रलाई सक्रिय बनाउने विषयमा पनि बैठकमा छलफल भएको थियो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्ण बहादुर महरासँग पनि सो टोलीले हिजो छलफल गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अतिवादी समूह इस्लामिक स्टेट आइएसले गराएको विस्फोटमा इराकको मोसुलस्थित ऐतिहासिक अल नुरी मस्जिद ध्वस्त भएको छ। सन् 2014मा खलिफा क्षेत्रमा आफ्नो शासन सुरु भएको घोषणा गरेपछि इस्लामिक स्टेटका नेता अबु बकर अल बगदादी सोही मस्जिदमा पहिलोपटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका थिए। सो मस्जिद शताब्दीौं पुरानो र महत्त्वपूर्ण सम्पदाको सूचीमा रहेको थियो। इराकी सेनाले इस्लामिक स्टेटले विस्फोट गराएर मस्जिद ध्वस्त बनाएको बताएको छ। यद्यपि इस्लामिक स्टेटले सो विस्फोट अमेरिकी सेनाले गराएको दावी गरेको छ। इराकी प्रधानमन्त्री हैदर अल अबादीले घटनाको निन्दा गर्दै मस्जिदमाथि आक्रमण गरेर आइएसले आफ्नो हार स्वीकार गरेको बताउनु भएको छ।
युरोपेली मुलुकको सुरक्षा सतर्कताबारे छलफल गर्न EU आबद्ध राष्ट्रको बैठक बेल्जियमको राजधानी ब्रसेल्समा आज सुरु हुँदैछ। बेल्जियमको ब्रसेल्स स्थित रेलवे स्टेशनमा आतंकवादी आक्रमणको प्रयास लगत्तै EU राष्ट्र प्रमुखहरूको बैठक बस्न लागेको हो। अतिवादी संगठन इस्लामिक स्टेटसँग आबद्ध भएको भनिएका मोरक्कन नागरिकले बम विस्फोट गराउन अघि सुरक्षा कारबाहीमा मारिएका थिए। युरोपेली राष्ट्रको सुरक्षा चुनौती बैठक मुख्य एजेन्डा रहेको बीबीसीले उल्लेख गरेको छ। सुरक्षा रणनीति केन्द्रित भनिए पनि बैठकमा ब्रेक्जिट समस्याबारे पनि छलफल हुने बताइएको छ। बैठकमा बेलायती प्रधानमन्त्री टेरेजा मेले युरोपेली मुलुकको आवासीय र रोजगार सम्बन्ध अधिकारबारे प्रस्ताव गर्ने तयारी गर्नुभएको छ। बैठकका लागि युरोपेली युनियनका सरकार तथा राष्ट्र प्रमुख ब्रसेल्स पुग्दैछन्।
अब एउटा खेल प्रसङ्ग। अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको पछिल्लो खेलमा मेक्सिको र पोर्चुगल विजयी भएका छन्। गैराती भएको पहिलो खेलमा आयोजक रसियालाई 1-0ले पराजित गर्दै पोर्चुगलले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। खेलको 8औं मिनटमा स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले गरेको गोल अन्तत उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। समान बल पोजिसन भए पनि रसियाका झण्डै एक दर्जन प्रहार विफल भएपछि पराजय भोग्न बाध्य भयो। यो जितसँगै पोर्चुगल तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान अङ्क भए पनि मेक्सिको गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। गैराती नै भएको अर्को खेलमा मेक्सिकोले न्युजिल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्यो। प्रतियोगिता अन्तर्गत आज समूह बीका दुई खेल हुँदैछन्। पहिलो खेलमा क्यामरुन र अस्ट्रेलिया बीच नेपाली समय अनुसार राति 8:45 बजे प्रतिस्पर्धा हुनेछ। त्यस्तै आजै हुने दोस्रो खेलमा विश्वकप विजेता जर्मनीले चिलीसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेल मध्यराति 11:45 बजे हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।